दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज कास्की जिल्ला अदालतले थप 13 दिन हिरासतमा बस्ने आदेश गरेको छ। आजको आदेश समेत 36 दिन पुग्ने भयो। जुन जुन मुद्दाहरू लगाइएको छ रवि लामिछानेको विरुद्धमा, ती मुद्दाहरूको आधारमा भन्ने हो भने 3 महिनासम्म हिरासतमा राख्न सकिने प्रावधान छ। सुरुको दिन 6 दिनको म्याद थप गरियो, त्यसपछि 7 दिनको म्याद थप गरियो, त्यसपछि 10 दिन र आज 13 दिनको म्याद थप गरिएको छ। क्रमिक रूपमा बढाउँदै लगिएको छ। त प्रहरीले अलि धेरै दिनको माग गरिरहेको छ, तर अदालतबाट न्यायाधीशले प्रहरीको मागभन्दा अलिकति केही कम गरेर म्याद थप्दै जाने यो लगभग निरन्तरता हुँदै आएको अवस्था छ। यो अवस्थाले स्पष्ट गर्दैछ कि रवि लामिछानेको हिरासत बसाई लम्बिँदैछ। के कति अपराध कर्म गरेका छन् रवि लामिछानेले, त्यो पारदर्शी छैन। प्रहरीले लुकाएको छ। प्रहरीले हामीलाई लुकाउने कुरा बेग्लै पाटो हो, तर स्वयं रवि लामिछाने जो प्रहरी हिरासतमा बसेका छन्, अदालतको आदेशअनुसार हिरासतमा बसिरहेका छन्, उनलाई समेत जानकारी छैन कि उनलाई किन हिरासतमा राखिएको छ। हिरासतमा राखिरहनु पर्ने कारण के हो? मैले रवि लामिछानेलाई कास्कीको प्रहरी कार्यालयको हिरासतमा गएर सोधेको थिएँ। 3 दिन अगाडि रवि लामिछानेलाई मैले भेट्दाको क्रममा सोधेँ, किन तपाईँलाई हिरासतमा राख्न अदालतले म्याद थप गरिरहेको छ, केही बुझ्नु भएको छ तपाईँले, थप के अनुसन्धान भयो तपाईँलाई भन्ने मेरो प्रश्नको जवाफमा यो 10 दिनको म्याद थप गरिसकेपछि मलाई केही अनुसन्धान गरिएको छैन, कुनै नयाँ बयान पनि लिएको छैन, मेरो बारेमा अन्यत्र कतै केही अनुसन्धान भइराखेको छ कि भन्ने मलाई आशंका बाहेक अरू केही पनि छैन। प्रहरीले मलाई केही सोधेको पनि छैन, केही जानकारी गराएको पनि छैन। रवि लामिछानेको जवाब मसँग यही थियो। यो जवाफ बारेमा मैले यसअघिका बनाएका भिडियोहरूमा पनि चर्चा गरेको छु। दर्शकवृन्द, एउटा मैले निकै जोड दिएर चर्चा गरिरहेको विषय के हो भनेपछि, नागरिकले अन्यायमा परेपछि न्यायको लागि कोबाट आशा गर्ने? नागरिकले सबैभन्दा बढी आशा गर्ने, सबैभन्दा बढी भरोसा गर्ने, सबैभन्दा बढी विश्वास गर्ने कुनै निकाय छ राज्यमा भनेपछि त्यो न्यायिक निकाय नै हो, अदालत हो। अदालतप्रति सबैभन्दा बढी विश्वास हुन्छ नागरिकहरूलाई। अदालत न्यायिक आस्थाको धरोहर हो। त्यसकारण अदालतले अन्याय गर्नु हुँदैन। अन्याय गरियो अदालतबाट भनेपछि त्यसले समाजमा निराशा फैलाउँछ। समाजमा निराशा फैलियो भने त्यसको परिणाम के हुन्छ भनिरहनु पर्ने विषय भएन। संसारका धेरै देशहरूमा निराशाको परिणाम देखा परिरहेको छ। विस्फोटक अवस्था सृजना भएको छ। विस्फोटक अवस्थाहरूले राज्य सञ्चालकहरू लखेटिएका छन्, भागाभाग भएका छन्, न्यायालयहरू पनि ध्वस्त बनाइएका छन्। त्यो अवस्था नेपालमा विकसित नहोस् भन्नेतर्फ सबै सचेत हुनुपर्छ। सबैभन्दा बढी सचेत बन्नुपर्ने न्यायिक निकायहरूमा काम गर्ने न्यायाधीशहरू हुनुहुन्छ। न्यायाधीशहरूको नियुक्ति प्रक्रिया अलिकति आपत्तिजनक छ। नेपालको न्यायाधीशहरूको न्यायिक प्रक्रिया दलहरूले न्यायाधीशहरू रोज्ने, आफ्नो कोटा प्राप्त गर्ने र आफ्नो दलप्रति वफादार व्यक्तिलाई न्यायाधीशमा नियुक्त गर्ने यो परम्परा चलिआएको छ। तथापि जिल्ला अदालतहरूमा यो परम्परा छैन। जिल्ला अदालतहरूमा प्रतिस्पर्धाबाटै न्यायाधीशहरू नियुक्त हुने गर्छन्। त्योभन्दा माथि चाहे उच्च अदालत भनौँ चाहे सर्वोच्च अदालत भनौँ, राजनीतिक दलहरूले कोटा लिने गरेका छन् र त्यो कोटाबाट आफ्नो दलका हितैषीहरूलाई न्यायाधीशमा नियुक्ति गर्ने गरिरहेका छन् र त्यसरी नियुक्ति पाएका न्यायाधीशहरूले दलका नेताहरूको आदेश पालन गर्ने यो परम्परा चल्दै आएको छ। यो आरोप लाग्दै आएको पनि छ। हामीले विगतकालका सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बनेर काम गरिरहेका धेरै न्यायाधीशहरूको बारेमा चर्चा गर्न सक्छौँ। गोपाल प्रसाद पराजुलीको बारेमा धेरै चर्चा गरियो, खिलराज रेग्मीको बारेमा अझ बढी चर्चा गरियो। खिलराज रेग्मीजीले एउटा मुद्दामा शुक्रबारको दिन सुनवाई गर्दै हुनुहुन्थ्यो। शुक्रबारको दिन सुनवाई गर्दै गर्दा त्यो सुनवाईलाई निरन्तरता दिँदै आइतबार पुनः सुन्ने गरी इजलास बसाल्ने गरी उहाँ दिल्लीतिर हानिनुभयो।
दिल्ली हानिनुभयो शुक्रबारकै दिन, शनिबारको दिन बेलुकी दिल्लीबाट फर्किनुभयो, त्यसपछि आइतबारको दिन इजलास बस्नुभयो र मुद्दाको निर्णय गरिदिनु भयो। त्यो खुमबहादुर खड्कासँग सम्बन्धित मुद्दा थियो। खुमबहादुर खड्कालाई 80-90 लाखको सम्पत्ति आय स्रोत देखाउन नसकेको भनेर भ्रष्टाचार ठहर गरिदिनु भयो उहाँले। भ्रष्टाचार ठहर सर्वोच्च अदालतबाट भएपछि खुमबहादुर खड्का स्वाभाविक रूपमा आफूलाई आफै सुपुर्दगी गरेर उपस्थित भएर जेल सजाय कट्टी गरेर उहाँ बाहिर निस्किनुभयो। अहिले मैले खुमबहादुर खड्काबाट कुनै शुभलाभ प्राप्त गर्नुपर्ने छैन। खुमबहादुर खड्का उहाँ अहिले हुनुहुन्न यस धरतीमा, तर खुमबहादुर खड्काले ठुलो अन्याय भोग्नुभयो, सर्वोच्च अदालतबाटै अन्याय भोग्नुभयो। त्यसकारण अदालतहरूबाट पनि अन्याय पाएका छन् तमाम नागरिकहरूले भन्ने कुरा चोलेन्द्र शमशेर राणा प्रकरणमा पनि हामीले हेर्न सक्छौँ र त्यसै गरी सुशीला कार्की प्रकरणमा पनि हामी हेर्न सक्छौँ। यसअघिका अन्य न्यायाधीशहरूको बारेमा पनि जो चर्चा भए, कतै अडियो प्रकरण आए, कतै भिडियो प्रकरण आए, कतै कुनै केही प्रकरण पनि नआएर प्रधान न्यायाधीशहरू चर्चाको शिखरमा पुगेका घटनाहरू हाम्रा अगाडि प्रशस्त छन्। त्यसकारण अदालत न्यायको धरोहर हो, न्यायको अन्तिम निकाय हो। अदालतले पनि न्याय दिएन भने कतैबाट पनि न्याय पाउन सकिँदैन। यो सबभन्दा महत्त्वपूर्ण विषयतर्फ अदालतमा न्याय गर्ने कुर्सीमा बसेका न्यायाधीशहरूले गम्भीर बन्न पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू हिरासतमा बसेर के बोलिरहेका छन्? उनले भनिरहेका छन् कि म सहकारीमा निक्षेपकर्ताहरूको रकम फिर्ता नदिलाएर छोड्ने छैन, म प्रहरी हिरासतमा बसेरै पनि मैले त्यो रकम फिर्ता दिलाउन पहल गर्नेछु। मलाई हिरासतमा थुनेर यदि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता हुन्छ भने यो धेरै सुन्दर पक्ष हुनेछ। मैले कानुन विपरीतको काम गरेको रहेछु भने मैले त्यो सजाय भोग्नेछु। अदालतले मलाई त्यो सजाय गर्ने नै छ। अदालतप्रति मेरो विश्वास छ। अदालत अन्तिम न्यायको धरोहर हो। त्यो न्यायको धरोहरप्रति अविश्वास गर्ने मेरो मनसाय छँदै छैन। म विश्वास गर्छु। अदालतको निर्णयलाई मैले सिरोपर गर्नै पर्छ। तर म थुनामा बसे पनि, म जेलमा बसे पनि, म सडकमा आए पनि, म जहाँ पुगे पनि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराएरै छोड्नेछु। यो मेरो प्रतिबद्धता हुनेछ। जो 87 अर्ब रवि लामिछानेले बोलेको कुरा छ, 87 अर्ब सहकारीका निक्षेपकर्ताहरूको रकम मैले फिर्ता गराएरै छोड्नेछु, यो मेरो प्रतिबद्धता हो। रवि लामिछानेले यो प्रतिबद्धता व्यक्त गरेका छन्। यो प्रतिबद्धता व्यक्त गर्दै गर्दा उनी प्रहरीको हिरासतमा छन्। थप 13 दिनको लागि आज अदालतबाट उनी अझै अनुसन्धानको दायरामा तानिएका छन्। उनको विरुद्धमा के अनुसन्धान हुँदैछ त्यो पारदर्शी छैन। यो लोकतन्त्र हो, यो गणतन्त्र हो। गणतन्त्र लोकतन्त्रमा कुनै व्यक्तिका विरुद्धमा लगाइएको मुद्दा बारेमा, कुनै व्यक्तिको विरुद्धमा भइरहेको अनुसन्धान बारेमा त्यो व्यक्ति सुसूचित हुनुपर्छ कि पर्दैन, त्यो व्यक्तिलाई जानकारी गराइनुपर्छ कि पर्दैन। के यो राणाकाल हो, के यो पञ्चायतकाल हो जहाँ आफ्नै बारेमा के विषयमा अनुसन्धान हुँदैछ? अन्यल छ, हिरासतमा राखिएको छ। मैले अघि भने स्वयं रवि लामिछानेलाई मैले भेट्दाखेरि रवि लामिछानेलाई सोधेँ मैले, तपाईँलाई 10 दिनको म्याद थप गरिसकेपछि थप बयान गराइयो? गराइएको छैन। रवि लामिछानेको जवाब। किन बयान गराइएन त? के को लागि हिरासतमा राखिएको छ त? मेरो प्रश्न थियो। म कसरी भनौँ के को लागि हिरासतमा राख्न आदेश भयो र प्रहरीले के को लागि हिरासतमा राख्न समय माग्यो, त्यो उनीहरूले जान्ने कुरा हो। तर मलाई नयाँ अनुसन्धानको निम्ति कुनै बयान गराइएको छैन। रवि लामिछानेलाई 36 दिन, आज 23 दिन बित्यो, पुरा भयो 23 दिन। 23 दिन बिचमा जम्मा जम्मी 9 दिन बयान गराइयो। 9 दिन बयान गराउँदाखेरि 9 पन्जे 45, एक दिनमा 5 पृष्ठको बयान भयो। 9 दिनको बयान 45 पृष्ठको तयार भएको छ। मैले पहिले पनि दाबी गरेको छु, म पनि सरकारी वकिलमा काम गरेको अनुभवी व्यक्ति हुँ। मलाई यदि अनुसन्धानको जिम्मेवारी दिने हो, मलाई यदि बयान गराउने जिम्मेवारी दिने हो कुनै अभियुक्तको सन्दर्भमा भने मैले एक दिनमा 45 पेज होइन 50 पेजको पनि बयान तयार गर्न सक्छु।
म अनुसन्धान गर्न सक्छु, त्यो हिम्मत छ मसँग। मैले अनुसन्धान गरेको आधारमा, अनुभवको आधारमा यो मैले दाबी गर्छु। त्यसकारण अनुसन्धानको निम्ति कति समय दिने, कति दिनसम्म कुनै पनि व्यक्तिलाई हिरासतमा राख्न अनुमति दिने, कुनै साधारण व्यक्तिको हकमा पनि न्यायाधीशहरू विशेष सचेत बन्न पर्ने हुन्छ। म यो फेरि पनि विनम्रताका साथ अनुरोध गर्छु, कानुन जेसुकै बनेको होस्, कानुन राज्यले बनाएको छ। त्यो कानुन कुनै पनि व्यक्तिलाई न्याय हुने खालको कानुन छ भने त्यो कानुन न्याय दिनुपर्छ। तर कुनै पनि व्यक्तिलाई दण्डित गर्नको निम्ति मात्र कानुन बनाइएको छ, थुनामा राख्नको निम्ति मात्र त्यो आशयका साथ कानुन बनाइएको छ भने त्यो राज्य पक्षको कमजोरी हो। मैले रवि लामिछानेकै नागरिकताको सवालमा पनि धेरै पटक चर्चा गरेको थिएँ। हाम्रो नेपालको नागरिकता ऐनको दफा 10 अनौठो छ। दफा 10 को प्रावधानले रवि लामिछानेलाई दुईवटा नागरिकताधारी भनेर आरोप लगाइयो। मैले अमेरिकाको नागरिकता नीति पनि अध्ययन गरेँ, बेलायतको नागरिकता नीति अध्ययन गरेँ, अस्ट्रेलियाको नागरिकता नीति, क्यानाडाको नागरिकता नीति अध्ययन गर्ने क्रममा ती देशहरूमा नागरिकता प्राप्ति गर्नको निम्ति कुनै पनि विदेशी नागरिकलाई आफ्नो पुरानो देशको, जुन देशबाट ऊ अमेरिकामा अथवा मैले अघि नाम लिएका देशहरूमा पुगेको छ, ती देशहरूमा नागरिकता प्राप्त गर्दा आफ्नो देशको नागरिकता परित्याग गर्नुपर्ने प्रावधान रहेनछ। त्यसकारण सजिलैसँग विदेशमा रोजगारीमा गएका नागरिकहरूले त्यो देशको सुविधा प्राप्त गर्नको निम्ति पनि त्यो देशको नागरिकता लिन प्रयास गर्दछन्। त्यही प्रयास अन्तर्गत रवि लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरे। अमेरिकाको नागरिकता प्राप्त गर्दा उनलाई नेपालको नागरिकता परित्याग गर्नुपर्ने बाध्यता अमेरिकी कानुनमा छैन। अमेरिकी कानुनमा त्यो बाध्यता नभएको हुनाले अमेरिकाको नागरिकता प्राप्त गर्दा मेरो नेपालको नागरिकता गएन भन्ने स्वाभाविक रूपमा भयो। तथापि ignorance of law is not excused अथवा कानुनको अनभिज्ञता क्षम्य छैन, कसैले माफी पाउँदैन मलाई त्यो कानुन जानकारी थिएन भनेर। नेपालको कानुन नागरिकता सम्बन्धी ऐनको दफा 10 कुनै विदेशको नागरिकता नेपाली नागरिकले प्राप्त गर्यो भने त्यसको नेपालको नागरिकता स्वतः खारेज हुनेछ, यो प्रावधान राखिएको छ। नेपालका नागरिकहरू यो नयाँ संविधान जो आयो 72 सालमा, यो संविधान आउनुभन्दा पहिले सार्वभौम सत्ता सम्पन्न नागरिक थिएनन्। सार्वभौम सत्ता सम्पन्न राजा थिए, राजाबाट संविधान जारी गरिन्थ्यो। यो संविधान नेपाली नागरिकले जारी गरेका हुन्, तर यो संविधान मातहतबाट बनेको कानुनले सार्वभौम सत्ता सम्पन्न नागरिकको सार्वभौम सत्ता सम्पन्न अधिकार खोज्न पाइन्छ कि पाइँदैन, यो मैले प्रश्न उठाएको थिएँ। नागरिकता संसारका कुनै पनि देशका नागरिकको सार्वभौम सत्ता सम्पन्न अधिकार हो। सार्वभौम अधिकार राज्यले कुनै पनि हालतमा खोज्न पाउँदैन। अमेरिकामा 1966मा जस्टिस ब्ल्याकले निर्णय गरेका छन्। त्यो निर्णयको आधारमा कुनै पनि नागरिकको सार्वभौम अधिकार राज्यले खोज्न पाइँदैन भनेर कानुन बनेको छ। त्यो अमेरिकामा 10 वर्षसम्म लगातार बहस चलेर जस्टिस ब्ल्याकले गरेको त्यो निर्णय संसारका धेरै देशहरूमा लागू भएको छ। नेपाल पनि त्यो निर्णयलाई पछ्याउन बाध्य हुनुपर्नेछ। क्रमिक रूपमा त्यो आउन सक्छ, किनभने ग्लोबलाइजेसनको जमाना छ। अहिले कुनै संसारको एउटा देशमा कुनै पनि कानुन प्रचलनमा आइरहेको छ भने त्यो कानुन क्रमिक रूपमा प्रत्येक देशहरूमा संसारलाई प्रभावित गर्ने गरिकन लागू हुने परम्परा चल्दै आएको छ। हामीले अनुभव गरिरहेको कुरा हो। मैले विषयान्तर गरेँ। रवि लामिछानेको हिरासतको सन्दर्भमा मैले चर्चा गर्न खोजिरहेको थिएँ। रवि लामिछानेले जे बोलेका छन् सहकारीका निक्षेपकर्ताहरूको न्यायको निम्ति म अहिले हिरासतमा बसिरहेको छु। रवि लामिछानेकै आवाजमा तपाईँहरूले सुन्नुभयो। रवि लामिछानेले जे बोलेका छन् त्यो उनको शब्द हो। उनको शब्दमा जो प्रतिबद्धता व्यक्त गरेका छन्, सहकारीका निक्षेपकर्ताहरूको रकम लुटेर संसारका जुनसुकै कुनामा लुकेर बसेका किन नहुन् अथवा देशभित्र लुकेर बसेका किन नहुन्, ती प्रत्येकलाई कानुनको कठघरामा ल्याउने प्रतिबद्धता रवि लामिछानेले पहिले पनि व्यक्त गरेका थिए, हिरासतमा बसेरै पनि व्यक्त गरिरहेका छन्। उनले हिरासतमा बसेर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्, तर उनैलाई सहकारी ठगको ट्याग लगाएर प्रहरीले अनुसन्धान जारी राखेको छ। अदालतले लगातार म्याद थप्दै आएको छ तथाकथित अनुसन्धानको लागि। कस्तो अनुसन्धान हो? के अनुसन्धान हो? सहकारीमा ठगी भएको छैन। संसदको विशेष समितिले प्रतिवेदन सार्वजनिक गरेको छ। प्रत्येक नागरिकले पढेका छन्, सुनेका छन्, बुझेका छन् कि रवि लामिछानेले सहकारीबाट रकम पाऊँ भनेर निवेदन पनि दिएको छैन, रकम बुझी लिएँ भनेर कतै कागज गरेको पनि छैन। तर एउटा प्रालीमा उसले काम गर्यो, त्यो प्राली सञ्चालकले सहकारीबाट रकम ल्याएको भन्ने कुरा देखियो। त्यो संसदको विशेष छानबिन समितिको प्रतिवेदनमा लेखिएको कुरा हो। कुनै गोर्खा मिडिया प्राली नामको कम्पनीमा काम गरेर त्यो कम्पनीमा आएको रकम खर्च गरेको कारणले सहकारीकै रकम रवि लामिछानेले खर्च गर्यो भनेर आरोपित गर्ने राज्यको यो बदनियत हो कि होइन? यो सुनियोजित षड्यन्त्र हो कि होइन? रवि लामिछानेलाई फसाउनको निम्ति राज्यले सुनियोजित षड्यन्त्र गरिरहेको छ। प्रहरीले पटक पटक म्याद थपाइरहनुको पछि राज्यको बदनियत देखा पर्छ। प्रहरी भनेको राज्य सञ्चालकहरूको आज्ञापालक हो। राज्य सञ्चालकहरूले जे निर्देशन गरेका छन् त्यो निर्देशन अनुसार प्रहरीले काम गरिरहेको छ। प्रहरीले म्याद थप्न माग गरेपछि अदालतले म्याद थप गरिरहेको छ। तर मैले फेरि पनि आज दोहोर्याएर भन्छु, अदालतको आदेश बमोजिम हिरासतमा बसालिसकेपछि हिरासतमा बसेको व्यक्तिको बारेमा के छानबिन भइरहेको छ यो जानकारी अदालतले लिनु आवश्यक हुन्छ। अन्यथा त्यो व्यक्तिको निम्ति न्याय मर्छ। न्याय मर्न दिन हुँदैन। अदालतले न्याय जिउँदो राख्नुपर्छ। कुनै पनि व्यक्तिको विरुद्धमा अनुसन्धानमा विलम्ब हुनु पनि अन्याय हो। अनुसन्धानमा विलम्ब हुनु भनेको न्यायमा विलम्ब हो। न्याय विलम्ब गरिनु हुँदैन भन्ने कुरामा अदालतका न्यायाधीशज्यूहरू विशेष सचेत बन्नुपर्छ। राजनीतिक दलका नेताहरूले कानुन बनाउँछन्, त्यो कानुनका दफा उपदफाहरूमा टेकेर न्यायाधीशहरूले आदेश गर्ने हो, निर्णय गर्ने हो, न्याय गर्ने हो। तथापि राजनीतिक दलका नेताहरूले जे कानुन बनाएका छन् त्यो कानुनले कुनै पनि नागरिकको हक छिनेको छ कि छैन अथवा हक स्थापित गरेको छ त कुनै पनि नागरिकको हक स्थापित गराउनेतर्फ न्याय निरूपण गर्नेले ध्यान दिन पर्ने हुन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।